दर्शकबिन, यतिखेर हामी रौतहट जिल्लाको मध्य भागमा अवस्थित रहेको गरुडा नगरपालिकामा छौँ। पछिल्लो समय देखिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र रहेको तीव्र विवाद र विशेष गरी सिन्धुली जिल्लामा भएका पार्टीका जिम्मेवार नेताहरूमाथि भएको कारवाही र त्यहाँको विसङ्गति र विकृतिका विरुद्ध रौतहटबाट पनि आवाजहरू उठिरहेका छन्। यसै विषयलाई लिएर हामी के हो त वास्तविक नेकपाभित्रको विवाद र सिन्धुलीमा भएको विवाद र त्यहाँका स्थानीय अथवा त्यहाँका विगतका जनप्रतिनिधि समेत रहेका हरिबोल गजुरेल लगायतका नेताहरूमाथिको कारवाही र त्यस विषयमा बढेको रौतहट जिल्लामा भएको असन्तुष्टिका विषयमा हामी कुरा राखिरहेका छौँ। हामीसँग आज हुनुहुन्छ मुकेशकुमार गुप्ता, जो नेकपा माओवादी केन्द्रमा विगतमा केन्द्रीय सदस्य समेत रहेर काम गरिसकेका युवा नेता रहेका छन् भने कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो समय देखिएको विवाद चाहिँ के हो वास्तवमा?
खासमा यो विवाद भन्दा पनि पार्टी विधि र पद्धतिमा चलेनन् भन्ने कुराको चाहिँ अहिले प्रतिवाद हो। सिन्धुली दुईमा तपाईँको दुई नम्बर दुईटा क्षेत्र हुँदाखेरि एक नम्बर क्षेत्रबाट विगतका हाम्रो नेता राजन दाहाललाई एक नम्बर क्षेत्रबाट पार्टीले कार्यदलले सिफारिस गरेको रहेछ। दुई नम्बरबाट संयोजक नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई एक नम्बरमा राखेका रहेछन्। दुई नम्बरमा हरिबोल गजुरेल, तीन नम्बरमा अहिले बागी उम्मेदवार हाम्रो विद्रोही उम्मेदवार महेश्वर दाहालको नाम रहेछन्। यो विषयमा त्यहाँनिर कार्यदलले सिफारिस पठाउँदाखेरि अहिले चाहिँ संयोजक अन्तै उम्मेदवारी दिन लाग्दाखेरि त्यहाँनिर अब दोस्रो नम्बर या तेस्रो नम्बरको मान्छे हरिबोल गजुरेल अथवा महेश्वर दाहाललाई दिनुको साटो राजनजीलाई दिएपछि यो विवाद उत्पन्न भएको हो। त्यसकारणले यो विवादको विषयमा हरिबोल गजुरेल, महेश्वर दाहाल र त्यहाँनिरका पार्टी इन्चार्ज संयोजकहरू चाहिँ अध्यक्षनिर पुग्दाखेरि मैले पार्टी टिकट राजनजीलाई दिइसकेको छु, उहाँसँगै अब समन्वय गरेर उहाँलाई जिताउनुहोस् भन्ने खालको कुरा गरेपछि उहाँको प्रतिवादमा के उत्रियो भनेदेखि हामीलाई खबरै नगरिकन, हामीलाई सल्लाहै नगरिकन उहाँको सिफारिसै नभएको क्षेत्र दुई नम्बरबाट तपाईँले टिकट कसरी दिनुभयो भन्ने प्रतिवाद गर्दाखेरि तपाईँहरूलाई कारवाही हुन्छ भनेर चाहिँ निष्कासन गरेको छ। जुन कार्यविधि जिल्लाको कार्यविधि चाहिँ पार्टीले जिल्लाबाट सिफारिस गर्ने प्रतिनिधि सभा चुनावको चाहिँ प्रतिनिधिको लागि सिफारिस गर्ने भनेर जिल्लाले भन्यो, जिल्लालाई कार्यदल बनाएर भन्यो, त्यही कार्यदलको पनि कुरा चाहिँ पार्टीले नमान्दाखेरि विधि मिचिएको संयोजकबाटै देखिएको छ।
एउटा कुरा जस्तो त्यो विवाद सिन्धुलीको, तर समस्या रौतहटमा किन?
होइन, हामी त कम्युनिस्ट सर्वहारावादी मान्यता राखेको मान्छे, सिन्धुली र रौतहट भन्ने कुरै हुँदैन। नेपाली कम्युनिस्ट पार्टीभित्रको कुरो हो, होइन, पार्टीभित्रको सिद्धान्त होइन विचार प्रति नै हामी अडिग छौँ। यो भित्र विधिको कुरो छ, विधि खोजेको छन् साथीहरूले, विधि नखोज्दा त भोलि त्यो विधि नमान्ने मान्छे त यो पार्टीबाट हुनै सक्दैन।
भने एकजना नेतामाथि कारवाही हुँदाखेरि रौतहटमा तपाईँले यत्तिको यो भनौँ खोज्या विरोध गर्नुपर्ने यत्तिको आवश्यकता किन? एकजना मात्र हरिबोल गजुरेलमाथिको कारवाही, उहाँले चाहिँ पार्टीको विधि र विधान मान्नु भएन सिस्टम भनेर पार्टीले गरेको कारवाही हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन र?
होइन, हरिबोलजीले त विधि नमान्ने कुरै भएन नि। विधि नमानेको त अहिलेको संयोजक हाम्रो प्रचण्डजी हो, उहाँले विधि नमाने हो नि। कारवाही खासमा हुनुपर्ने हो भनेदेखि त केन्द्रीय समितिको बैठकले त प्रचण्डलाई कारवाही गर्नु पर्यो। जसले विधिको माग गर्छ, सिस्टमको माग गर्छ, त्यही मान्छेलाई निकाल्नु भनेको यहाँ व्यक्तिको कुरो होइन, सिस्टमको कुरो हो, विधिको कुरो हो।
सिन्धुलीको जनताहरूले चाहिँ त्यतिकै त्यहाँका कार्यकर्ताले विरोध जनाएका छैनन् भन्ने कुरा छ र रौतहटमा चाहिँ व्याप्त रूपमा धेरै मान्छेहरूबाट आइरा जिम्मेवार पार्टीका नेताहरूबाटै यस्तो किसिमको विरोधाभासपूर्ण अभिव्यक्तिहरू आइरा देखिन्छ सामाजिक सञ्जाल मार्फत पनि। यसले त पार्टीमा असर पर्दैन र यस्तो विग्रहले?
होइन, यो कुरालाई त संयोजक प्रचण्डले सोच्नुपर्ने कुरो हो, होइन। मान्छे मर कि अब गर भन्ने पोजिसनमा छन् त्यहाँनिर। सिन्धुली दुईमा कुनै राजनजी बाहेक कुनै नेतै छैनन्। त्यो भाष्य निर्माण गर्ने त अध्यक्ष प्रचण्ड हो नि त, संयोजक प्रचण्ड हो नि त। त्यो आखिर एक नम्बरको नाममा चाहिँ उहाँनिर दिँदाखेरि, राजन दाहाललाई दिँदाखेरि त राजनजीलाई एक नम्बरमै दिँदा के बिग्रिन्थ्यो र?
दुई नम्बरमा अरू साथीहरूलाई दिँदा के बिग्रिन्थ्यो र?
पार्टीले विगतमा राजन दाहालले पनि त्यहाँबाट जितेको भएको कारणले दिएको पनि त हुन सक्छ नि, होइन र?
अनि ठिक हो, त्यो त अब उहाँलाई हुँदैन भन्ने होइन, तर विधिबाट आएर दिनु त दिँदा हुन्थ्यो नि त। ती साथीहरूलाई चाहिँ राखेर छलफल गराएर दिँदा त भइहाल्थ्यो नि।
के रहेछ त्यहाँको प्राविधिक त्रुटि भनेको त्यो जुन क्षेत्रबाट सिफारिसै नभएको व्यक्तिलाई सिफारिस गरियो, अन्य क्षेत्रबाट सिफारिस हुने अनि क्षेत्र चाहिँ अर्को फरक क्षेत्रमा उम्मेदवार बनाइयो भन्ने।
सिफारिस गर्ने हो, फरक क्षेत्रबाट फेरि अरू सिफारिस भएका साथीहरूलाई पनि सल्लाह नगर्ने होइन भने चाहिँ स्वेच्छाचारी ढङ्गबाट खल्तीको टिकट जस्तो बुझेर त कसैलाई दिन पाइएन नि त।
के छ त्यहाँ राजन दाहालले चुनाव जित्ने सम्भावना कतिको देख्नुहुन्छ यो?
अब सम्भावना त छैनन्, किनभने जनता सबै चाहिँ उहाँदेखि आदित भएका छन्। झन् पार्टीको पनि यस्तो विधि सङ्गत नचल्दाखेरि पनि त्यहाँ शुभचिन्तक समर्थक विगतमा पनि तपाईँको जनयुद्ध सुरु हुँदाखेरि दुई चार ठाउँबाट सुरु भएको रहेछ। अब पश्चिमबाट रुकुम रोल्पा होइन, पूर्वबाट सिन्धुली नै विचारका खम्बा छन्। त्यसकारण बाघी उम्मेदवार भनेको महेश्वर दाहाल त्यहाँ उठ्नुभएको छ। उहाँ त फेरि त्यहाँनिरको कम्युनिस्टको धरोहर, हाम्रो आसारे काकाको पनि छोरा हुनुहुन्छ होइन। त्यस कारणले उहाँ त बौद्धिक लेभलका मान्छे छन् र जन मानसमा चाहिँ र त हाम्रो कार्यकर्ता पङ्क्तिमा चाहिँ पार्टी विधि सङ्गत अहिले खासमा त त्यहाँनिर पार्टी सिस्टममा बसेको त महेश्वर दाहाल हो नि, त्यहाँको पार्टीले उम्मेदवार बनाएको त महेश्वर दाहाल हो नि, जिल्लाका इन्चार्ज जिल्लाका संयोजकले त महेश्वर दाहाललाई उम्मेदवार बनाएको हो।
अलिकति मैले जोड्न चाहेँ, रौतहटमा यो भन्दै जाँदा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पनि माधव नेपालको जिल्ला, यहाँबाट उम्मेदवार पनि छन् माधव नेपाल। अनि यो किसिमको गतिविधि र तपाईँहरूको विरोधाभासपूर्ण अभिव्यक्तिले र यो कदमले गर्दाखेरि यहाँ नेकपालाई त कतै हानि हुने अवस्था देखिएको छ होइन, देखिन्छ नै यस्तो भइसकेपछि। भनेपछि यसलाई कुन रूपमा लिनुहुन्छ? माधव नेपालको जिल्ला हो यो, माधव नेपाल यहाँबाट चुनावमा लड्नु भएको छ र यो ठाउँमा चाहिँ तपाईँहरूको विरोध के समर्थन रहन्छ माधव नेपाललाई या विरोध के रहन सक्छ?
कुरा त के रह्यो भने जब हामी एउटा नेपाली कम्युनिस्ट पार्टी हामी भइसकेपछि हामीलाई त गौरव थियो कि हाम्रो जिल्लामा चाहिँ सहसंयोजक जस्तो हाम्रो पार्टीको सहसंयोजक एउटा अभिभावक चाहिँ पाएका छौँ, हामीलाई त गर्व महसुस हो। अब अभिभावकको चाहिँ भूमिका हामीले देखेनौँ। उहाँ आफै चाहिँ विधि पद्धति केपी ओलीले मानेन भनेर अनि पार्टी खोल्नुभयो। अहिले चाहिँ विधि र सिस्टमको कुरा उहाँ आफै उठाउँदै हुनुहुन्छ। अनि विधि सम्मत नगरेर विधि विपरीत होइन, केन्द्रीय कमिटीको निर्णयबाट मात्रै तपाईँको कारबाही गर्ने निष्कासन गर्ने अधिकार हो। दुईजना मिलेर तपाईँको निष्कासन गर्ने अधिकार पनि होइन। हरिबोल गजुरेल जस्तो नेतालाई, उहाँ त पार्टीको एउटा धरोहर विचारक राजनीतिक विश्लेषक मान्छे, पार्टीको एउटा गहना, त्यस्तो मान्छेलाई चाहिँ अब सुन्नमा आयो हामीले। अब यो विषयमा त माधव नेपालजीले नै बोल्नुपर्छ, हाम्रो सिग्नेचर होइन रे, अब कम्प्युटरबाट हालिदियो, मैले रोक्दा रोक्दैन भन्ने खालको विवादास्पद कुरा त उहाँले नै बोलिराख्नुपर्छ कार्यकर्ताहरूको बिचमा। दुई दिन अगाडि चाहिँ
ए माधव नेपाल आफैले त्यस्तो कुरो भन्नुहुँदैछ।
त्यस्तो कुरो भन्नुहुन्छ। हाम्रा विपिन जसवाल र रामनन्दन सर, चन्दन सरले चाहिँ दुईजनाले कुरा दुई तिन दिन अगाडि कुरा राख्दाखेरि गौरमा यो विषयमा चाहिँ उहाँको अन्यलता, उहाँ आफै अन्यलमा हुनुहुन्छ। त्यसकारणले अन्यलको सिर्जना वातावरण उहाँहरूले आफै बनाउनु भएको छ। हामी त प्रष्ट छौँ, त्यहाँ चाहिँ जुन किसिमको विद्रोह साथीहरूले गरेको छ हामी विद्रोहको समर्थनमा छौँ र यहाँनिर त पार्टी सङ्गत टिकट आएको हुनाले फेरि हामी पार्टीकै लाइनमा छौँ। हामी त पार्टीलाई त जिताउनै पर्छ जसरी भए पनि।
भनेपछि तपाईँहरूको विद्रोह, यो विरोध चाहिँ सिन्धुलीको लागि मात्र हो, विशेष समग्र सिस्टम पार्टीको नेतृत्व विधिको विरुद्ध हो कि सिन्धुलीको लागि मात्र हो?
सिन्धुलीको लागि हो, यहाँको लागि हो होइन। हामी त विधि त समग्र पार्टीकै सिस्टम लाइनमा आउनुपर्छ भन्ने हो
त्यही पार्टी हो, त्यही सिस्टमबाट चले होला नि त्यो पार्टी पनि, होइन?
होइन। त्यो त तपाईँले भनेको कुरा नि ठिक हो। अब यो विषयलाई आजै 24 गते चाहिँ सिन्धुली जाँदै हुनुहुन्छ माधव नेपाल भन्ने सुन्न आएको छ। माधव नेपालजीले मलाई लाग्छ त्यतिको नेता सायद विवाद मिलाउनै जानुभयो होला, अरू जे जे भए पनि प्रशिक्षणको नाममा के को नाममा जाँदै हुनुहुन्छ भनेपछि विवाद मिलाउँदै जाँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँ जतिको नेता बुझ्ने मान्छे मिलाउँदै हुनुहुन्छ, सायद अब मिलाउन सक्नु भएन र विद्रोहलाई दबाउन खोज्नुभयो भने त यहाँ पनि स्वाभाविक रूपमा रामनन्दन सर जस्तो मान्छेहरू, विपिन जसवाल जस्तो मान्छेहरू, डिके झा जस्तो मान्छेहरू, वडा अध्यक्ष भएका साथीहरू, हामी जस्ता साथीहरूले त सोच्न त स्वाभाविक फेरि बाध्य नै हुन्छन्।
अब विकल्प के हुन सक्छ? माधव नेपाल त्यहाँ पुग्दाखेरि जाने बित्तिकै उभिने बित्तिकै समस्याको समाधान हुने हो कि अब विकल्प के हुन सक्छ? माधव नेपालले त्यहाँ प्रस्तुत गर्न सक्ने विकल्प तपाईँहरूको मन भनौँ न, सिन्धुलीका असन्तुष्ट साथीहरूलाई पनि त्यहाँ चित्त बुझाउने के हुन सक्छ?
अनि विकल्प त अब के छ भनेदेखि राजन दाहाललाई चाहिँ तपाईँको समर्थन फिर्ता लिने र पार्टी कार्य दलले चाहिँ जुन सिफारिस गरेको थियो त्यही सिफारिसलाई समर्थन गरेर आखिर पार्टीमै फर्किने हो। उहाँहरू हरिबोलजी जस्तो, महेश्वरजी जस्तो मान्छे त फेरि अन्तै पार्टीमा गएको छैन।
एउटा कुरो रोकेँ मैले, जस्तो निर्वाचन आयोगले उम्मेदवारी फिर्ताको मिति पनि सिद्धिसकेको छ, अब लगभग 20-22 दिनपछि निर्वाचन हुँदैछ, अनि यो अवस्थामा उम्मेदवारी फिर्ता गरेर नयाँ उम्मेदवार खडा गर्न सम्भव होला कि त्यो ठाउँमा अलरेडी उम्मेदवार?
होइन हो, यस्तो हो, त्यो त प्राविधिक कुरा त्यो निर्वाचन आयोगसँगको कुरै रहेन। हामी यहाँ राजनजीलाई चाहिँ बस दिएर चाहिँ तपाईँको समर्थन गरिदिए भइगयो नि, सँगै हिँड्ने भइगयो नि।
ए भनेपछि त्यहाँ राजनजी पनि उम्मेदवार हुनुहुन्छ, अर्को विकल्पमा अर्को उम्मेदवार पनि छ, यसको मतलब
छ, महेश्वर दाहालजी हुनुहुन्छ नि त, पार्टीले उठाएको उम्मेदवार हो महेश्वर दाहाल, सिफारिस गरेको उम्मेदवार नै अहिले जिल्ला संयोजक, तपाईँको जिल्ला सचिव, जिल्ला इन्चार्ज अनि नेता एउटा तपाईँको हरिबोल गजुरेल जस्ता मान्छेहरू त त्यतिकै नसोचेर गरे होला त।
सिफारिस गरेको भन्नु। ए मतलब त्यहाँ महेश्वर दाहालले अहिले चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, फेरि जितेर जानु भनेको पार्टीमै हो, विवाद मिल्यो भने त।
ए भनेपछि त्यो विकल्प तपाईँहरूको प्रस्ताव हो माधव नेपालसँग भने नेतृत्वसँग।
हजुर, हाम्रो प्रस्ताव यही हो।
अनि रौतहट जिल्लामा पनि त्यो असर चाहिँ देखिएको छैन, त्यसले कुनै प्रभाव पार्दैन। तपाईँहरूको यहाँबाट एउटा विरोध चाहिँ हो, जस्तो हरिबोल गजुरेललाई एउटा व्यक्ति होइन एउटा विचार हो पनि भनिन्छ कि है, विचार हो भनिन्छ। हरिबोल गजुरेलले एउटा ठुलो जनमत पनि बोकेको र मधेस प्रदेशमा पनि राम्रो एउटा होल्ड गर्ने व्यक्ति हुनुहुन्छ। जहाँसम्म पूर्व माओवादीका साथीहरू धेरै नै हरिबोल गजुरेलसँग यहाँ आबद्ध छन्, जोडिएका छन् र विशेष हाम्रो रौतहटको सम्बन्ध के छ भने सिन्धुली जिल्लासँग रहेको छ, किनभने सिन्धुलीका मान्छेहरू पनि धेरै रौतहट जिल्लामा छन्। अनि तसर्थ अब पार्टीले के गर्नु पर्ला? उहाँमाथिको हरिबोल गजुरेलमाथिको कारवाही फुकुवा गर्ने अवस्था देख्नुहुन्छ कि फुकुवा नगर्ने?
होइन, फुकुवा त गर्नै पर्छ। पार्टीको हो त्यस्तो वैचारिक ढङ्गका राजनीतिक विश्लेषक मान्छे विगतमा पनि जनयुद्ध सुरु हुनुभन्दा अगाडि चारवटा घटक बनेर चाहिँ तपाईँको नेकपा माओवादी बन्दाखेरि एउटा घटक बाबुराम सहितको नेता चाहिँ हरिबोल गजुरेल हुनुहुन्छ। त्यसकारणले त्यो बेला पनि विद्रोह गरेर उहाँ चाहिँ निस्किनु भएको थियो अनि पार्टीमा चाहिँ आउनुभयो। प्रचण्डजीहरू समकक्षी नेता हुनुहुन्छ र समकक्षी नेतालाई र पार्टीको गहना एउटा धरोहर, पार्टीको धरोहर विचारकलाई चाहिँ हामी हरिबोल गजुरेलको भौतिक कुरा गरे होइन, उहाँको त विचारलाई कुरा गरेको हो होइन, उहाँको सिद्धान्तलाई कुरा गरेको हो। त्यसकारणले उहाँ जतिको मान्छेलाई केही गर्दाखेरि के अपराध गरेको थियो र कुन त्यस्तो कुकर्म गरेको छ र उहाँलाई कुन त्यत्रो ठुलो अपराध गरेको छ र पार्टीबाटै निष्कासन गर्नुपर्ने हुन सक्थ्यो, लिखित स्पष्टीकरण माग्न सक्नुहुन्थ्यो अनि चुनावपछि फेरि केही गर्दा हुन्थ्यो। यसले त देशैभरि केही न केही असर त पार्ला नै। तर अब संयोजकले यो विषयमा चाहिँ बुझ्नुहुन्छ, सहसंयोजकले पनि माधव नेपालजीले यो विषयमा बुझ्नुहुन्छ र तुरन्तै तपाईँको एउटा निर्णय निकाल्नुहुन्छ भने हामी चाहिँ विश्वस्त छौँ।
जस्तो पार्टी चाहिँ अब यो चुनावको मुखमा यसरी कारवाही गरेर किन एउटा भनौँ न पराजयको मुखमा पुग्ने, त्यसलाई पार्टीलाई दुर्घटनाबाट जोगाउन तपाईँहरूको खबरदारी हो समग्रमा बुझ्दा, होइन त?
खबरदारी हो। जहाँसम्म लाग्छ संयोजक र सहसंयोजकले आजै पनि सिन्धुली जाँदै हुनुहुन्छ, त्यो समस्यालाई समाधान गर्नुहुन्छ भने हामी विश्वस्त छौँ।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब अन्तमा त के भन्न चाहन्छु भने त्यहाँनिर चाहिँ पार्टीले सहसंयोजक संयोजकले त्यहाँको पार्टी मिलाएर राजाजीको उम्मेदवारी चाहिँ तपाईँको समर्थन गराएर महेश्वर दाहाललाई विजय गराएर पार्टीको खम्बा पिलर होइन विचार चाहिँ त्यहाँ सिन्धुलीमा जोगाउन चाहन्छौँ। र तपाईँको अहिले समाजवादको यात्रा र समाजवादको तपाईँको विचार र आधार खम्बा चाहिँ जसरी जनयुद्धको बेला पूर्व चाहिँ के अरे पश्चिम रुकुम रोप्लाबाट जसरी उदय भयो, त्यसै गरी विचार यसले समाजवादको विचारको खम्बा चाहिँ सिन्धुलीबाट जुन उठेको छ त्यो उठोस् र यसलाई चाहिँ पार्टीले मनन गरोस् भन्ने हामी चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।